तालिम दिने कुरामा यहाँ चाहिँ सबै साथीहरूले हामीलाई सहयोग गर्छु भन्नुभएको छ, त्यसलाई welcome गरेर हामी करिकुलम बनाएर तालिमको एउटा प्याकेज बनाउँछौँ। र हामीले चाहिँ अहिले चाहिँ सुरुवात दिनमा हामी आफै गएर सबै थोक गर्न सक्छौँ, दाबी पनि हामीले नै लेखिसक्छौँ, बहस हामी गर्न सक्छौँ, हामीले भनेका छैनौँ। हामी त्यो स्थितिमा अहिले पुग्दा पनि पुग्दैनौँ। पहिला सुरुमा त तालिमकै चरण पनि, किनभने हाम्रो सरकारको चाहिँ के हुँदो रहेछ भने पहिला डिक्लेयर गर फलानुबाट जान्छ भनेपछि मात्रै त्यसको प्रोसेस सुरु हुँदो रहेछ। ऐनमा पनि अब यहाँ सचिव जो हुनुहुन्छ, यहाँ ऐन बनाउने भनेर निर्णय सरकारले गरे पछाडि मात्रै अनि ऐनको ड्राफ्टिङ गर्न थालिने हुँदो रहेछ हाम्रो सरकारी प्रोसेसमा। पहिला त डिसिजन हुनु पऱ्यो नि। अब पहिला काम थालेर म डिसिजन पछाडि गर्छु भन्ने नै पाइएन, पहिला त डिसिजन गर्नु पऱ्यो, यो मितिबाट म सुरु गर्छु, अब साउन 1 गतेबाट हामी सुरु गऱ्यौँ भनिसके पछाडि अहिले जो प्राइभेट साथीहरूले काम गरिराख्नु भएको छ let it continue, हामीले यसको मतलब त्यो सकिन्छ भन्न खोजे होइन। तर अब हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अब सँगसँगै बहस गर्न जाने क्रममा उहाँहरू सँगसँगै हामीले सरकारी वकिल साथीहरूलाई पनि जोड्न थाल्छौँ, अब क्रमशः जोड्न थाल्छौँ हो। त्यो केही वर्षसम्म अब त्यो गर्दाखेरि कुनैमा त सदाबहार प्राइभेट वकिललाई हामीले सहयोग लिनुपर्ने पनि हुनसक्ला, कुनैमा हाम्रो सरकारी साथीहरूले नै सबै कुरा ह्यान्डल गर्न सक्ने लेभलमा पनि पुग्न सक्नु होला। त्यो त जब त्यसको कन्फिडेन्स बिल्डअप हुँदै जान्छ त्यस पछाडि हामीले चाहिँ कुन लेभलमा पर्मिसन दिने नदिने भन्ने कुरो पछाडि डिसाइड गर्ने कुरा हो। आजका मितिमा अहिले हामीहरूले तालिम भनेको चाहिँ यो तालिम भनेको पढेर मात्रै जान्ने होइन, अन the job training भनेर भन्छौँ नि हामी, जस्तै यो पनि काम गर्दै सिक्दै दुइटै मोडललाई चाहिँ हामी अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
रिप्रेजेन्ट गर्दा पनि त्यसकोमा त्यो कन्फिडेन्स चाहिँ हुँदैन कि। अनि रेस्पोन्डेन्ट चाहिँ एउटा एकदमै ठुलो कुरा चाहिँ के छ भनेदेखि सरकारले कतिपय अवसरमा दिँदै दिँदैन, कति।